Numerical problem related to null point in electrostatic with short trick. Numerical problem null पोइन्टसँग आधारित के के छन् हामी यस भिडियोमा गर्नेछौँ र त्यसको सर्ट ट्रिक के हो त्यो पनि जान्नेछौँ। सर्ट ट्रिकबाट पनि गर्न सक्छौँ अथवा डाइरेक्ट मेथडबाट पनि गर्न सक्छौँ हामी। अब पहिला म मेथडको सिकाउँछु कसरी मेथड वाइज प्रोसेस वाइज गर्ने, त्यसपछि सर्ट ट्रिक भन्छु कुन सर्ट ट्रिक लगाएर हामी डाइरेक्टली क्यालकुलेट गर्न सक्छौँ। ल जस्तै पहिलो क्वेसन छ, two charges 10 coulomb and 20 coulomb are separated by a distance 2 meter. Calculate the null point or position of equilibrium. Null पोइन्टलाई नै पोजिसन अफ इक्विलिब्रियम पनि भन्छ। कहिले कहिले क्वेसनमा यो सोधिन्छ, कहिले कहिले यो सोध्छ। पहिला नल पोइन्ट भनेको के हो बुझौँ। नल पोइन्ट भनेको के हो भन्दाखेरि होयर हुनुपर्ने, WHERE, where net resultant is zero. यस्तो पोइन्ट हो जहाँ के नेट रिजल्टेन्ट जिरो हुन्छ। जस्तै मैले मानिदिएँ यो एउटा चार्ज हो क्यू, यो एउटा चार्ज हो हैन क्यू। अब यो दुईटाको रिजल्टेन्ट कहाँ जिरो हुन्छ? जस्तै एउटा यहाँ चार्ज क्यू छ, अब यदि यसको रिजल्टेन्ट यहाँ र यसको रिजल्टेन्ट यहाँ जिरो भयो भने यो दुईटाको यसको र यसको रिजल्टेन्ट, यसको र यसको रिजल्टेन्ट यहाँ के इक्वल भयो भने यसमा नेट रिजल्टेन्ट जिरो हुन्छ। त्यो भनेको के हो भनेपछि यहाँ नेट रिजल्टेन्ट जिरो हुनु भनेको यहाँ के हो, नल पोइन्ट छ, मतलब नेट रिजल्टेन्ट जिरो हुनु पर्यो। नल पोइन्ट भनेको point where net resultant is zero. जस्तै नल पोइन्ट भनेको के, अब नेट रिजल्टेन्ट कसरी जिरो हुन्छ त, नेट रिजल्टेन्ट किन जिरो हुन्छ भन्दाखेरि त्यहाँ के magnitude of attraction or repulsion के हुन्छ, सेम हुन्छ। जस्तै यो चार्जले यो चार्जलाई पनि सेम फोर्सले अट्र्याक्ट गरेर आउँछ अथवा रिपल्स गरेर आउँछ, यसले पनि यसले के सेम फोर्सले के गरेर आउँछ, अट्र्याक्ट गरेर आएको हुन्छ। सेम सेमले अट्र्याक्ट, डिरेक्सन यता यता डिरेक्सन के अपोजिट कटिहाल्छ रिजल्टेन्ट के यहाँ के जिरो भइहाल्छ रिजल्टेन्ट। ल अब क्वेसन हेरौँ। क्वेसनले के भनेछ, 10 coulomb charge and 20 coulomb charge place 2 meter distance, distance 2 meter राखेछ, दुवैको चार्ज पोजिटिभ छ, यहाँ पोजिटिभ चार्जको कुरा गरेको छ भने यसको नल पोइन्ट हामीलाई के गर्नु छ, फाइन्ड गर्नु छ। अब हेरौँ यहाँ मेन कन्फ्युजन कुरा के हुन्छ, नल पोइन्ट कहाँ हुन्छ, दुईवटा चार्जको बिचमा हुन्छ कि आउटसाइड the charge हुन्छ, यहाँ कन्फ्युजन हुन्छ। त अब जब दुईवटा चार्ज सेम छ, त्यसपछि दुईवटा प्लस प्लस अरू दुईवटा माइनस माइनस छ, सेम नेचर छ चार्जको भने त्यसको नल पोइन्ट त्यो चार्जको बिचमा नै हुन्छ। अब किन चार्जको बिचमा हुन्छ भनेपछि अब यो पनि प्लस यो पनि प्लस, जुन हामीले टेस्ट चार्ज लिन्छौँ नि त्यो पोजिटिभ टेस्ट चार्जले गरिन्छ, त पोजिटिभ पोजिटिभ यसलाई पनि रिपल्स गर्ने भयो, यसलाई पनि रिपल्स गर्ने भयो, यसले पनि के भगाउने भयो, यसलाई पनि यसले भगाउने भयो। मतलब यहाँ पक्कै पनि एउटा कुनै न कुनै पोइन्ट छ जहाँ के रिजल्टेन्ट जिरो हुनसक्छ। त्यसैले यिनीहरूको के हुन्छ, यदि सेम नेचर चार्ज छ भने रिजल्ट नल पोइन्ट कहाँ आउँछ, बिचमा आउँछ, दुईवटा चार्जको के बिचमा। त्यसैले मैले मानिदिएँ, अब चाहे यो चार्जबाट एक्स मिटर मान्ने चाहे यो चार्जबाट एक्स मिटर मान्ने केही फरक पर्दैन। मैले मानिदिएँ let null point at x meter from charge Q1, यो चार्ज Q1 भइगयो हैन, यसबाट एक्स मिटर छ त अभियसली यहाँ यो 2 मिटर छ त अभियसली यसको डिस्टेन्स, यो चार्जको डिस्टेन्स यहाँदेखि कति भइगयो, 2 माइनस एक्स भइगयो। Then अब मैले के भनेको छु, नल पोइन्टमा के हुन्छ, रिजल्टेन्ट इक्वल हुन्छ दुवै, जस्तै यसको र यसको रिजल्टेन्ट र यसको र यसको रिजल्टेन्ट के हुने हो, इक्वल हुने भयो। त यसको र यसको रिजल्टेन्ट, यसको र यसको रिजल्टेन्ट यहाँ Q1 into Q 4 pi epsilon naught D square हुनुपर्ने, डी भनेको एक्स स्क्वायर छ, यहाँ Q2 Q upon 4 pi epsilon naught 2 minus x Q square भनेको डिस्टेन्स छ। अब यो क्यू र क्यू क्यान्सल भइहाल्छ, यहाँको 4 पाई एप्साइलन not यहाँको 4 पाई एप्साइलन not cancel हैन, अनि यहाँ के बच्यो, Q1 upon x square Q2 upon 2 minus x square. अब मैले के गरेँ, यसलाई यता लगिदिएँ, यसलाई यता ल्याइदिएँ, यो भइगयो। त्यसपछि अन्डर रुट लगिदिएँ दुवैतिर, अन्डर रुट लग्ने बित्तिकै यहाँ के कट्यो पनि क्यान्सल, 2 माइनस एक्स आउँछ। यहाँ क्यू टूको भ्यालु कति छ, 20, यसको भ्यालु कति छ, यसको भ्यालु 20 छ, यसको भ्यालु कति 10 छ, राख्दाखेरि अन्डर रुट 2 आयो। अब यसलाई क्रिस सोल्भ गर्दाखेरि यसलाई यता गयो यता गरेर एक्सको भ्यालु 2 अपन रुट 2 plus 1 आयो। यो भनेको यति हो, यति फ्रम Q1, Q1देखि कहाँ, Q1देखि कति सेन्टिमिटरमा छ, कति मिटरमा छ? 0.828 meter from Q1, 0.828 meter from Q1 item, मतलब 10 कुलम चार्जदेखि कति यति मिटर डिस्टेन्स छ, कहाँ के यति मिटर डिस्टेन्समा के छ? नल पोइन्ट छ। अब हामी यो चार्ज लिन्थ्यौँ, यदि हामीले के लिनु पर्थ्यो, यदि Q2 लिन्थ्यौँ भने, Q2 लिन्थ्यौँ भने के हुन्थ्यो भन्दाखेरि हाम्रो यहाँ लेख्नुपर्ने हुन्थ्यो फ्रम Q2, from के लेख्नु पर्थ्यो? Q2 लेख्नु पर्थ्यो, जति आउँथ्यो त्यति। अब सर्ट ट्रिक के हो भन्दाखेरि यो formula under root Q1 upon under root Q2 plus under root Q1 into D, where D equal to distance between the charges and Q1 equal to small। यो ध्यान दिने, Q1 के हुन्छ? स्मलर चार्ज हुन्छ। यहाँ यदि बिगर चार्ज अथवा ग्रेटर चार्ज राखिदियो भने एन्सर रङ भइहाल्छ। अब चेक गरौँ यो कसरी। अन्डर रुट Q1 छ, Q1 हाम्रो कति छ? Smaller charge 10 coulomb, Q2 कति छ? 20 कुलम प्लस 10, D कति छ? 2 मिटर छ। अब ल अन्डर रुट, यहाँबाट अन्डर रुट 10 कमन हुन्छ, यहाँ अन्डर रुट 2 बचिहाल्छ प्लस 1। अब यो क्यान्सल, यहाँ के 2 त यो छँदैछ, के आयो? 2 upon root 2 plus 1 आयो। यो भनेको के हो? हाम्रो यही हो। यहाँ सल्युसन गऱ्यो भने यही आउँछ। त्यही यो के सर्ट ट्रिक हो, under root Q1 upon under root Q2 plus under root Q1। यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यहाँ बिचमा राख्ने कि आउटसाइड राख्ने? बिचमा राख्ने। सेम नेचर चार्ज छ भने के कहाँ राख्ने? सेम नेचर चार्ज छ भने कहाँ राख्ने? बिचमा राख्ने। बिचमा राख्ने अनि दुवै रिजल्टेन्ट के गरिदिने? इक्वल गरिदिने, सोल्युसन गरिदिने, जति एन्सर आउँछ त्यही नै हाम्रो आन्सर हुन्छ। अब यो के थियो? सेम नेचर चार्ज थियो। अब अपोजिट नेचर चार्ज भएपछि के हुन्छ हेरौँ है। अपोजिट नेचर चार्ज, अपोजिट नेचर चार्जमा के हुन्छ? जस्तै यहाँ क्वेसन छ, two charges 1 into minus 10 to the power minus 6 coulomb and minus 4 into 10 to the power minus 6 coulomb are separated by distance 2 meter. Determine the position of null point. Null point को पोजिसन के गर्ने? फाइन्ड गर्नु छ हामीलाई। अब मैले भनिसकेँ कि सेम चार्ज छ भने बिचमा हुन्छ, अपोजिट चार्ज छ भने आउटसाइड हुन्छ। त यसको के हुने भयो? यसको नल पोइन्ट कहाँ हुने भयो? आउटसाइड हुने हो। यसको नल पोइन्ट कहाँ हुने भयो? आउटसाइडमा हुने भयो। आउटसाइडमा हुने भयो, तर कता? यता आउटसाइड, माइनसको आउटसाइड कि प्लसतिरको आउटसाइड? अब यहाँ माइनस प्लसले हुन्न, म्याग्निट्युड अफ चार्जमा पर्छ। जसको म्याग्निट्युड अफ चार्ज थोरै हुन्छ, नल पोइन्ट उसैको नजिक हुन्छ, उसैको के हुन्छ? नजिक हुन्छ। यो एउटा रुलै हो, हैन। अब जस्तै यो हाम्रो म्याग्निट्युड हेर्ने, माइनस हेर्ने होइन। यसको म्याग्निट्युड कति छ? 4 into 10 to the minus 6, यसको 1, यो थोरै छ त नल पोइन्ट यसैको नजिक के भयो? हुने भयो। मैले मानिदिएँ x meter from Q2। Then same त्यही प्रोसेस, क्यु इन्टु 2, यो टेस्टिङ चार्ज भइगयो क्यु, कटिहाल्छ, फेरि सेम त्यही गरेँ। त्यसपछि यहाँ के अन्डर रुटले यहाँ के हुन्। अब यहाँ मिस्टेक के गर्छ भन्दाखेरि मान्छेले यहाँ यो पनि के गरिदिन्छ? नेगेटिभ राखिदिन्छ। यहाँ नेगेटिभ राख्ने होइन, किनभने यो कुलम ल हो। कुलम लमा हामी प्लस माइनसको कुरा गर्दैनौँ, किनभने यो फोर्स अफ अट्र्याक्सन कुलम लबाट आएको हैन। यो जुन कुलम लको के हो? इलेक्ट्रोस्ट्याटिक फोर्स क्यालकुलेट कुलम लबाट गरेको। कुलम लमा हामी के गर्दैनौँ? प्लस माइनसको कुरा गर्दैनौँ। त्यहाँ के म्याग्निट्युड अफ चार्जको कुरा हुन्छ, के म्याग्निट्युड अफ चार्ज। त्यसैले हामी यहाँ म्याग्निट्युड राख्नु छ, मलाई प्लस माइनससँग जरुरत छैन। त्यसैले यहाँ मैले के राखेँ? 4 into 10 to the power minus 6 प्लसमा राख्ने। त्यसपछि यहाँ 2x आउँछ। यसलाई सल्भ गऱ्यो भने यसलाई 2x त आउन्न, यहाँ यो कटिहाल्छ, एक्स प्लस 2x, यहाँ 2 आउँछ त एक्स यता यता गइहाल्छ, यसको एक्स यहाँ 2x भइगयो। अनि x equal to 2 meter from Q2 I। यहाँबाट कति छ? 2 मिटर डिस्टेन्स। अब यसको के छ? यहाँ माइनस मात्रै हुन्छ। के हुन्छ यहाँ? माइनस मात्रै। अन्डर रुट Q1, यसको सर्ट ट्रिक के फाइन्ड गर्ने position null point, under root Q1 upon under root Q2 minus under root Q1 into D, where Q1 equal to स्मलर चार्ज, यो स्मल चार्ज हुनुपर्छ है, स्मल चार्ज। अब यो पनि चेक गरिहालौँ, हाम्रो स्मल चार्ज कति छ र स्मल चार्ज मैले Q2 मानिदिएछु स्मल चार्जलाई। स्मल चार्ज मेरो कति छ यहाँ, स्मल चार्ज कति छ यहाँ, स्मल चार्ज मेरो 1 into 10 to the power minus 6 छ, अन्डर रुटमा भइगयो। बिगर चार्ज कति छ 4 into 10 to the power minus 6। म भनिसकेँ नेगेटिभ राख्ने होइन, किन राख्ने होइन, किनभने कुलम ल अनुसार हामी यहाँ म्याग्निट्युड राख्ने हो। यहाँ 1 into 10 to the power minus 6 into D, D भनेको डिस्टेन्स, सेपरेसन कति छ दुइटाको 2 मिटर छ। अब यहाँ गर्ने यहाँ के माथि 10 to the power minus 6 नै आउँछ, यहाँबाट पनि त्यही, यहाँ under root 10 to the power minus 6 common लिइहाल्ने, यहाँ कति बचिहाल्छ 4 बच्छ, यहाँ कति यहाँ 1 बचिहाल्छ, यहाँ अन्डर रुट 4 बच्छ, 4 बच्दैन कि अन्डर रुट, किन यहाँ अन्डर रुट छ, अन्डर रुटबाट 10 to the power minus 6 बाहिर गएको, यहाँ पछि यसले मल्टिप्लाई गर्दाखेरि यो आउँछ, यसले आउँछ, इन्टु 2 छ, यो क्यान्सल भइहाल्छ, यहाँ 2 आउँछ, क्यान्सल भइहाल्छ, यहाँ 2 आउँछ, माथि 2 अपन अन्डर रुट यहाँ 2, 2 माइनस 1 कति 2 आयो, त एक्स इक्वल टु कति आउँछ 2 नै, यहाँबाट पनि सेम आयो हाम्रो हैन। त यो ट्रिक हो, यो सर्ट ट्रिक र यो प्रोसेस वाइज मेथड भइगयो हैन। ल thank you. Video राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you.